I mean,
यसो माल निकालौँ न, हाम्रो माल त सबै निकालेको।
cannot reimburse So they should be
के समस्या आयो? के समस्या के आयो? समस्या के आयो?
Excuse me, हजुरको बोर्डिङ पास।
सम्पूर्णमा नमस्कार। अहिले हामी चितवन जिल्लाको भरतपुर महानगरपालिकाको एयरपोर्टमा छौँ। यो भरतपुर विमानस्थलमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यहाँ काठमाडौँदेखि ल्याउँदैछ। हामी केही साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक साथीहरू जम्मा भएका छौँ। चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू पनि यो न्यायिक लडाइँमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो मैले लिनुभन्दा
विश्वमा अपराधी जस्तो देखियो नि।
होइन त, डराएको नि, केही सरकार डराएको हो। उसको गल्ती नै छैन त, अनि ऊ किन डराउँछ त? उसको गल्ती नै छैन, त्यसरी बाघ भनेर हिँडिरहेको छ नि त। होइन, एउटा न एउटा प्रुफ त भेटाइहाल्थ्यो उसको गल्ती हुन्थ्यो भने। अहिले त नचाको नचाइसके,
अनि यति खोज्नलाई
यति नचाहिरहनु साथ आफ्नो आफ्नो बरु खोतले हुन्छ नि, के के छ भन्ने कुरा,
आफ्नो त उहाँ लुकाउन गइसक्यो।
के के छ भन्ने कुरा आफ्नो खोज्नु नि, किन अर्कालाई गरिरहेको? जनता यति रोइरहेको सबैजना।
जनता यति तानाशाही भएको उनीहरूले चाहिँ पैसा तिरेर भोट लिइहाल्छ।
के भन्नुभयो? ए,
त्यसो गरौँ न, अलिकति यो पिलरबाट
भन्नुहोस् है।
तानाशाही सरकारले हैरान पारो, मान्छे मारे जस्तो गराएको।
त्यही त नि।
पुरा ज्यानमारालाई यति ठुलो सजाय हामीले देखेको थिएन। अब यति ठुलो सजाय दिएछ कि यो पापी रहेछ, यो सरकार पापी रहेछ, जनताको लागि केही गरेको रहेन त। यसले गरेको रहेछ भ्रष्टाचार र फाइलहरू खोल्छ भनेर रविलाई लगेर यस्तो कहिले यता कहिले उता कहिले उता गराइरह।
हजुर,
यो पापी सरकार भन्छु मैले। तर छानबिन गर्छ भने सबैलाई गरोस्, एकजनालाई मात्रै नगरोस्।
एकदम मतलब
भ्रष्टाचारी एकजना मात्र त थिएन नि।
रविजी मात्रै एकजना चाहिँ देखिनु भएको छैन, त्योभन्दा बाहेक
होइन, राजा सरकारलाई वीरेन्द्र राजाका वंशनाश कसले गरेको त्यो खोजोस्, निर्मला हत्या कसले गरेको त्यो खोजोस्, खोला नदी नाला बेचेको त्यो खोजोस्, कल कारखाना बेचेको होइन, मदन भण्डारी कसले मारेको त्यो खोजोस्, शिव पौडेललाई जेलभित्र मारेको त्यो खोजोस्, होइन,
हजुर हजुर
निर्मला हत्याकाण्ड खोज्यो।
काठीको कारखाना उतापट्टि छ नि, नारायण पारीको कि गैँडाकोटको, त्यो कसले बन्द गरेको?
हजुर गैँडाकोट भ्रिकुटी
आज दुनियाँभरका सबै मुक्त सबै आहाराहरू खोस्यो, त्यो कसले बन्द गरेको? टायर होइन, गोर्खाली टायर कसले बन्द गरेको त्यो खोजोस्, होइन?
हो
किन एउटा मान्छेमाथि यति खनिएको छ के? के भने दोषी देखाइदियोस्, लर हालिदियोस्, दोषी छैन भने त यो किन नचढिआयो यसरी? किन दुःख दिएको एउटा मान्छेलाई यसरी? देश बनाउँछु केही गर्छु भनेको मान्छेलाई आएर यसरी किन दुःख दिइरहेछ?
हजुर, यो प्रतिशोध ठान्नुभयो हजुरले।
अनि होइन त, यो त सरासरी एकदम लाज लागिसक्यो, लाज पनि लगाइसक्यो क्या अब त, विश्वले थुकिसक्यो यो यस्तो व्यवहार गर्नेलाई त अति लाज भइसक्यो। हिजोको दिनमा वीरेन्द्र महेन्द्रले घुँडा टेकाएको यो देशलाई, विश्वले कसरी घुँडा टेक्छ हाम्रो देशलाई? आजको इसारामा लाएर आज चाहिँ एउटा केही गर्छु भनेको मान्छे अमेरिका पुगेको थियो, ग्रिन कार्ड दुनियाँ पाएको मान्छे त्यस्तो छोडेर आज मान्छे अमेरिका जानलाई कतिसम्म।
भन्नु त उ त छोडेर आएको पासपोर्ट। कहिले 5वटा स्वास्नी भने, कहिले 4वटा स्वास्नी भने, कहिले के भने, खोज्दै जाने हो भने आफ्ना बाबुबाजेका नि कतिवटा पोइ थिए, कतिवटा स्वास्नी थिए, खोजुन् न। किन खोज्ने अर्काको? खोजुन्। हिजोका दिन बाउले कतिवटा ल्याएको थियो, हजुरबाउले कतिवटा स्वास्नी ल्याएको थियो, खोजुन् न। खोज्दै जाने भने आफ्नो पनि करतुत भेटिन्छ, किन अर्काको मात्र खोतालिरहेको यसरी?
ठिक छ।
अति भएपछि रगत तातिँदो रहेछ कि सहनको पनि एउटा सीमा हुन्छ। जतिखेर नचाछ नचाछ एउटै मान्छे मालन यस्तो 5 वर्षको बच्चाले रवि दाइ भन्छन्, 80 वर्ष मरेर बुढा पनि ऊ भन्छन्।
उतापट्टि जाने। फोन कति गरे सर? आजको विषयमा केही भनिदिनुहोस् न।
आज हामी चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यो भ्रष्ट सरकारले प्रतिशोधको आधारमा लगाएको आरोप पुष्टि गर्नको लागि चितवन सरकारी वकिल कार्यालयमा ल्याउँदै गरेको सूचना प्राप्त भएर हामी बिहान 7:30 बजेदेखि अहिले भरतपुर विमानस्थलमा सम्पूर्ण चितवनका कार्यकर्ताहरू जम्मा हुँदैछौँ। यो प्रतिशोधको राजनीति तुरुन्त बन्द गर्नुपर्ने छ। हामी यो देशको व्यथिति र भ्रष्टाचारको निम्ति आवाज उठाउने एउटा आवाजलाई रोक्नको लागि आज 1.5 महिनाभन्दा बढी भइसक्यो। सरकारले न अदालतले दोषी करार गर्न सकेको छ। सधैँ सबै ठाउँमा रविजीलाई दुःख मात्रै दिने एउटा प्रतिशोध साधेको हामीले अनुभव गरिसकेका छौँ र यो आम चितवनवासी जनताले जिताएको एउटा सांसदलाई यसरी हिरासतमा राख्नु कदापि हामी यो सही छैन र हामी यसको लागि अब सशक्त आन्दोलन गर्न पनि तयार जुर्मुराइरहेको चितवन छ र हामी तयार भइसकेका छौँ। त्यसको लागि सम्पूर्ण चितवनवासीलाई म आह्वान गर्न चाहन्छु, यो अभियानमा सबै नागरिकहरू जोडिनको लागि हामी आग्रह पनि गर्दछौँ। धन्यवाद।
यो मोबाइलमा कसलाई हस्तान्तरण गर्नु? हजुर अग्लो हुनुहुन्छ नि।
त्यही हो।
अफिस खुलेर भन्छ भाइले, टेन्सन नगर्नु।
रवि दाई, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रवि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे।
रवि दाईलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, आरोप सहिँदैन, झुट्टा आरोप सहिँदैन,
सहिँदैन, सहिँदैन, सहिँदैन, सहिँदैन,
झुट्टा आरोप सहिँदैन, झुट्टा आरोप सहिँदैन,
सहिँदैन, सहिँदैन, सहिँदैन, सहिँदैन,
झुट्टा आरोप सहिँदैन, मिथ्यामा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
मिथ्यामा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे,
न्याय दे, राजनैतिक प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। आरोप सहरोप, झुटा आरोप सहरोप पाइँदैन।
झुटा। यति बेला हामी भरतपुर एयरपोर्टको अगाडिपट्टि छौँ। रवि दाईलाई यहाँ ल्याउने तर्खर गरिरहनु भएको छ नेपाल सरकारले। यहाँ अहिले एउटा जनमानस एकदमै आक्रोशित भएका छन्, किनभने प्रहरीले अलिकति प्रतिशोध साधेर हामीलाई त्यो गेटभन्दा प्रहरीको पछाडि हामी बस्नुपर्ने अवस्था चाहिँ उहाँले सिर्जना गर्नुभएको छ। त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सदस्यहरू यतिखेर चाहिँ अगाडि बढिराख्नु भएको छ। पक्कै पनि रवि दाईलाई रिहाई गर्नुपर्छ, रवि दाईलाई न्याय दे भनेर भनिरहनु भएको छ। अलिकति प्रहरीले दमनकारी भूमिका निर्वाह गर्न खोजेको जस्तो हामीलाई भान पनि भएको छ, किनभने प्रहरीको पछाडि हामी बस्नुपर्ने, ब्यानर लिएर बस्नुपर्ने किसिमको जुन हरकत प्रहरीले गरेको छ त्यसमा चाहिँ हाम्रो आपत्ति पनि हो। हामी त्योप्रति भर्सना पनि गर्न चाहन्छौँ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जुन किसिमको हरकत गरेको छ यो सरकारले, त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सदस्यहरू यतिखेर जाग्नु भएको छ। प्रहरीले कस्तो व्यवहार गरेको छ तपाईँहरूले यहाँ भिडियोमा पनि यतिखेर देख्न सक्नुहुन्छ। हामीले लाइभ गरेर राखेका छौँ। रवि दाई आउने भइसकेपछि यहाँ चाहिँ चितवन जिल्लाभरिका प्रहरी नपुगेर मलाई लाग्छ अन्य जिल्लाबाट पनि प्रहरी मगाइएको देखिएको छ। यो यहाँ प्रहरीको दमन देख्दै गर्दाखेरि यहाँ यो राजनीतिक प्रतिशोध हो भनेर हामीले भन्न पनि सक्छौँ, प्रष्ट रूपमा भन्न सक्छौँ। तपाईँ यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ यति बेला रबि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति हुनुहुन्छ उहाँलाई भरतपुर विमानस्थलमा ल्याउने तर्खर गरेको छ यो नालायक सरकारले प्रतिशोध साधेर। त्यस कारणले तपाईँहरू जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो यो भरतपुर विमानस्थलमा आइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रबि लामिछाने भन्नुहुन्छ, मलाई न्याय दिने हो भने चितवनले मात्रै दिन्छ, मलाई बचाउने हो भने चितवनले बचाउँछ, हिजोको दिनमा न्याय दिएको पनि चितवनले हो र मलाई बचाएको पनि चितवनले हो भनेर उहाँ भन्नुहुन्छ। पक्कै पनि चितवनमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यति बेला यो भिडियो हेरिराख्नु भएको छ भने भरतपुर विमानस्थलमा आइदिनु हुनको लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। किनभने रबि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सभापति हुनुहुन्छ उहाँलाई राजनीतिक प्रतिशोध साधेर जुन यो नालायक सरकारले एउटा हरकत गरेको छ त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सदस्यहरू मात्रै होइन, आदरणीय चितवनवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना यहाँ एयरपोर्टमा आइदिनु हुनको लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। बन्द गर, बन्द गर, बन्द गर।
तपाईँहरू देख्नु भएको छ नि, आज रवि दाईलाई कान्तिपुर विगत समातेको सुन्नु न, आज कति दिन भयो? 46-47 दिन भयो। 46-47 दिनसम्म
के भयो दाइ, के भयो? होइन, पुलिस पछाडि हामी बस्छ यार।
रविजीलाई यसो देखाएर लैदिनु होला। कुरो बुझ्नु सर, रविलाई देखाएर लैदिनु होला।
हस् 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 हस्, म अहिले देखाउनु मात्रै हो। ल ल ल, यस्तो गर्नै पर्दैन नि यार, हामी नि मान्छे नि यार, यस्तो गर्नै पर्दैन नि तपाईँहरूले यार। गाडी आइस हामी खाली गरिहाल्छौँ नि, टेन्सन लिनु पर्दैन नि, हामी छोडिदिइहाल्छौँ नि। हामी पनि वर्दी बिनाको प्रहरी हो नि सर। अनि तपाईँले वर्दी खोलेपछि त हामी जस्तो त नागरिक, अनि हामी तपाईँहरूलाई गाह्रो हुने काम गर्दै गर्दैनौँ नि, हामी आफै छोडिदिन्छौँ क्या, तपाईँहरू टेन्सन लिनु पर्दैन।
राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। फसाउन पाइँदैन, झुटो आरोप सहिँदैन।
यति बेला भरतपुर विमानस्थलमा बुद्ध एयर पनि आइसकेको छ। पक्कै पनि भरतपुर विमानस्थलमा रवि दाईलाई न्याय दे भनेर स्वतःस्फूर्त रूपमा जनताहरू यतिखेर यहाँ विमानस्थलमा हुनुहुन्छ। यहाँ अहिलेसम्म सरकारले सहकारी पीडितको जुन रकम छ त्यो फिर्ता गर्न कुनै तदारुकता पनि नदेखाएको र राजनीतिक पक्ष साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जुन किसिमको हरकत गरेको छ त्यसको विरुद्धमा सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्वतःस्फूर्त रूपमा पक्कै पनि यो भरतपुर विमानस्थलमा आउनुहुनेछ भन्ने हामीले आशा र भरोसा पनि व्यक्त गर्न चाहन्छौँ। चितवन जिल्लाभित्रको प्रहरी मात्र नपुगेर पक्कै पनि छिमेकी जिल्लाका प्रहरीहरू पनि ल्याउनु भएको जस्तो हामीले देख्न सक्छौँ। यहाँ राजनीतिक प्रतिशोध भन्ने प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। प्रहरी अझै छोरै भयो भन्ने कुरा पनि यहाँबाट आइरहेको छ हाम्रो साथीहरूबाट।
तिमीहरूलाई ए अलि धेरै ल्याऊ, यहाँ छेक्न लाभ छैन। तपाईँलाई वर्दी लाएर, तपाईँलाई वर्दी लाएर यहाँ छेकेर मान्छेलाई छेकेर लैजाने
डराएर हो कि डराएर हो? अझै बगाउनु छ र चितवनको जनता उर्लेर आउँदैछ यहाँ।
सरकारले गर्दाखेरि यस्तो भइरहेको छ। तपाईँ यस्तो रवि दाई आउनुभयो, रवि दाई हामीले हेर्नु दिनु, हामी केही गर्दैनौँ, जाने त्यही हो।
उता जान्छु। ल आउनु आउनु एयरपोर्ट गेट अगाडि।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, केन्द्रीय सभापति रबि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोध साधेर जुन किसिमको हरकत गरेको छ त्यसको विरुद्धमा सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो ठाउँबाट यो भरतपुर विमानस्थलमा आउनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। ल हेर्नु, राज्य डराएको, ल हेर्नुहोस्, प्रष्ट रूपमा देख्न सक्नुहुन्छ, राज्य डराएर आतङ्कित भएर राज्यको हरकत हेर्नुहोस्। एउटा माननीय जस्तो मान्छे, एउटा सांसद जस्तो मान्छे, एउटा राष्ट्रिय पार्टीको सभापतिलाई पनि यस्तो किसिमको हरकत राज्यले गरेको छ। हेर्नु, तपाईँ यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। तपाईँ यो गाडीमा हेर्न सक्नुहुन्छ, रबि लामिछाने नेपाल पुलिसको गाडीमा रबि लामिछाने आइसक्नु भएको छ। प्रहरीको हरकत हेर्नुहोस्। रबि दाई, रबि दाई आइ आइ, रबि दाई आइ आइ। जे गर्छ चितवनले गर्छ, जे गर्छ चितवनले गर्छ भन्नुहुन्छ रबि दाईले। पक्कै पनि चितवनले न्याय दिन्छ रबि दाईलाई, हामी विश्वास छौँ, विश्वस्त छौँ। हेर्नुहोस् यहाँ स्वतःस्फूर्त रूपमा नागरिकहरू, जनताहरू रबि दाईको पक्षमा आउनु भएको छ। स्वतःस्फूर्त रूपमा यहाँ कुनै झन्डा बिहान छैन, नेपालको झन्डा मात्रै छ। रबि दाई यहाँ हुनुहुन्छ गाडीमा, हामी देखाउन चाहन्छौँ। यसरी हेर्नु, यहाँ कसरी लिएर गएको छ रबि दाईलाई, हेर्नुहोस् यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडी कसरी कुदाएर लगेको छ, हेर्नुहोस्।
सरकारको आतंक रोकिन्छ।
न्याय दे, न्याय दे, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर। जे गर्छ चितवनले गर्छ, पक्कै पनि चितवनले रबि दाईलाई न्याय दिन्छ, यसमा हामी ढुक्क छौँ। पक्कै पनि नेपाली चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यतिखेर रबि दाईलाई जुन किसिमको हरकत गरेको छ नेपाल सरकारले, जुन नालायक सरकारले, त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर सडकमा छ। पक्कै पनि न्याय दिने भनेको चितवनले हो। चितवनले रबि दाईलाई हिजो बचाएको पनि थियो। पक्कै पनि न्याय दिने चितवनले नै हो। जुन राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई जुन किसिमको हरकत यो नालायक सरकारले गरेको छ त्यसको विरुद्धमा चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पक्कै पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रबि लामिछानेलाई भरतपुर विमानस्थलबाट बाहिर निकालेको छ। त्यो पनि यस्तो तरिकाले कि तपाईँले दृश्यमा पनि देख्न सक्नुभयो होला। हामी त्यहाँ बसेका थियौँ, तर हामीलाई हटाएर हामी चितवन जिल्लाको प्रहरी मात्र नपुगेर पक्कै पनि छिमेकी जिल्लाका प्रहरीहरू पनि लिएर आएको हामीले देख्न सक्छौँ। यतिखेर तपाईँले दृश्यमा पनि हेर्न सक्नुहुन्छ, यो 24 गोटी हो, 24 गोटीको सडक हो यो सडकको। यति बेला हामीसँग हाम्रो आदरणीय दाजु दिवाकर श्रेष्ठ पनि हुनुहुन्छ। अब जे गर्छ पक्कै पनि चितवनले गर्छ, चितवनले हो रबि दाईलाई न्याय दिने, चितवनले न्याय दिने हो, टेन्सन नलिनुहोस् तपाईँहरू।
झुक्क्याएर हेर्नु त, पोखरा लाने भोलि पर्सि ल्याउँछ भनेर।
यति बेला मसँग खैरनी नगरपालिकाका सभापति हाम्रो राज सिलवाल दाई हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। दाई के भएको यो अघि बताइदिनुहोस् त, हामी यतिखेर प्रत्यक्षमा छौँ, लाइभमा छौँ दाई।
400,
यो लाछीहरू, लाछी यो सरकारमा
500, 500, 500 जनाले यो भिडियो हेरिरहनु भएको छ तपाईँको, बताइदिनुहोस् त।
लाछीहरूले यो एउटा एक व्यक्तिको लागि यत्र सुरक्षाकर्मी, हामी त सिर्फ हाम्रो सभापतिलाई एकचोटि भेटौँ, उहाँको कुरा सुनौ, एकछिन बोल्न दिन्छ कि भनेर मात्र आएका थियौँ। यहाँ त यिनीहरू त प्रहरी दमन यस्तो कि पुरै जति यहाँ हामी उपस्थित भएका छौँ त्यसको 4 गुणा बढी त प्रहरी नै छ।
भनेपछि तपाईँलाई अनुहारसम्म पनि हेर्न दिएनन्।
एकजना व्यक्तिलाई यत्रो सुरक्षा, राज्यको यत्रो सम्पत्तिको दोहन।
हुन्छ, हामीले उहाँसँग केही कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। प्रहरीले यस्तो हरकत देखाएको छ कि हामी यहाँ तपाईँलाई दृश्यमा देखाउन सक्छौँ। यति बेला विमानस्थलबाट रवि दाईलाई निकालेर जिल्ला प्रहरी कार्यालयमा लगेको हो भन्ने हामीले यतिखेर अनुमान गर्न सक्छौँ। पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य मात्र होइन, यहाँ अहिले चितवन जिल्लामा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्वतःस्फूर्त रूपमा यो कार्यक्रममा आउनु भएको छ। यहाँ तपाईँहरूले सशस्त्र बलका प्रहरीहरू पनि देख्न सक्नुहुन्छ। हामी यति बेला जिल्ला प्रहरी कार्यालयतिर राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि सदस्य, शुभेच्छुक, शुभचिन्तकहरू हुनुहुन्छ र रवि दाईलाई माया गर्ने हुनुहुन्छ। 54,276 मत ल्याएर दोस्रो पटक अत्याधिक मतले जित्नुभएका माननीय सांसद पनि हुनुहुन्छ यो 2 नम्बर क्षेत्रका। जे गर्छ त्यही भएर चितवनले गर्छ भन्नुहुन्छ उहाँ, चितवनले न्याय दिन्छ, चितवनले बचाउँछ मलाई। यति बेला हाम्रो लाइभमा जोडिरहनु भएको छ चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू।
यहीँ बसेर के गर्नु, मान्छे सबै पछाडि छन् क्या। यस्तो नि कति कातर के कति कातर सरकार भने क्या। कसैलाई थाहै छैन रवि ल्याएको यत्रो मान्छे आएको नि त ठुलो कुरा हो नि, होइन र? बाहिरको मान्छेलाई थाहै छैन, कसैलाई होइन। अनि कसैलाई थाहै छैन क्या। अहिले हामी पनि
जे गर्छ चितवनले गर्छ, पक्कै पनि न्याय चितवनले दिन्छ। अहिलेसम्म विमानस्थलबाट बाहिर निक्लिने बेलामा कुनै पनि विमानस्थलमा गाडी रोक्नु परेको थिएन यो नालायक सरकारलाई, तर हामीले प्रष्ट रूपमा रवि दाईको अनुहार पनि देख्न पायौँ।
हाम्रा साथीहरू संयमित हुनुहुन्छ, एम्बुलेन्सलाई बाटो छोड्दै हुनुहुन्छ।
यो बाटो भन्दा उता गएर चाहिँ बाटो के छैन।
हो, यति बेला रबि लामिछाने दाईलाई चितवन ल्याइएको हो। यो नालायक सरकारले राजनीतिक प्रतिशोध साधेर पोखरा लाने भनेर जुन झुटो प्रचार पनि गर्यो मिडियामा, तर यति बेला रबि दाईलाई चितवन ल्याएको छ। विमानस्थलमा हामीले रबि दाईको अनुहार प्रष्ट रूपमा देख्न पनि पायौँ। कतिपय विमानस्थलबाट निकाल्ने बेलामा प्रहरीले यसरी लिएर जान्थ्यो कि, तर हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका जो साथीहरू हुनुहुन्छ स्वतःस्फूर्त रूपमा आउनु भएको छ, उहाँहरू सडकमै सुत्दिएपछि एकछिन रबि दाईलाई त्यहाँ रोक्नुपर्ने बाध्यता यो नालायक सरकारको रह्यो। र त्यो भइसकेपछि एकछिन रबि दाईलाई त्यहाँ देखेर रबि दाईले हात पनि हलाउनु भयो, सबैले हेर्नु भएको छ। अनि तपाईँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ, यति बेला यो आन्दोलन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन नरहेर यो सहकारी पीडितको जो बचत रकम छ त्यो रकम फिर्ता गर्न अहिलेसम्म रबि दाईलाई हिरासतमा राख्दै गर्दाखेरि पनि कुनै किसिमको आयोग बनेको पनि छैन र कुनै किसिमको त्यो संयन्त्र बनाइएको पनि छैन त्यो रकम कसरी फिर्ता गर्ने भनेर। त्यस कारणले हामीले यसलाई प्रष्ट रूपमा भन्न सक्छौँ यो राजनीति प्रतिशोध नै हो। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा पनि प्रष्ट रूपमा जति यहाँ कार्यकर्ताहरू जो शुभचिन्तकहरू आउनु भएको छ उहाँहरूभन्दा पनि बढी छिमेकी जिल्लाबाट पनि, यो जिल्ला चितवन जिल्लाको मात्र नभइकन छिमेकी जिल्लाबाट पनि प्रहरीहरू तैनात गरिएको हामीले यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसैले हामी भन्न सक्छौँ यो राजनीति प्रतिशोध नै हो। अब न्याय दिने भनेको चितवनको जनताले मात्रै हो भनेर रबि दाईले भन्नुहुन्छ हामीलाई। पक्कै पनि चितवनले न्याय दिन्छ। योभन्दा अगाडि नै चितवनले नै हो बचाएको, चितवनले जन्माएको, चितवनले हुर्काएको, चितवनले यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनका लागि अग्रसरता खेलेको हुनाले पनि पक्कै पनि चितवनले न्याय दिनुहुन्छ। चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन नभएर यो एउटा राजनीतिक प्रतिशोध साधिएको छ यो नालायक सरकारले रबि लामिछानेमाथि, त्यसको विरुद्धको आन्दोलन हो यो। तपाईँ त्यस कारणले यो आन्दोलनमा सरिक भइदिनु हुनुको लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। यति बेला रबि लामिछानेलाई जिल्ला प्रहरी कार्यालयमा विमानस्थलबाट, भरतपुर विमानस्थलबाट जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। त्यो दृश्य पनि हामीले यो लाइभ मार्फत देखाइसकेका छौँ। तपाईँहरूले जतिजनाले यो लाइभ भिडियो हेरिरहनु भएको छ यसलाई पक्कै पनि सेयर गरेर धेरैभन्दा धेरै चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूबाटमा पुर्याइदिनु हुनुको लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। प्रहरी हेर्नुहोस्, यहाँ ट्रकका ट्रक प्रहरी ल्याइएको छ, तर पनि हामीलाई कुनै त्यस्तो गुनासो पनि छैन, हामीलाई डर छैन, हामीलाई विश्वास छ पक्कै पनि रबि दाईलाई चितवनले नै रिहा गराउनेछ। सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई के भन्न चाहनुहुन्छ सर हजुर?
आज राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेज्यूलाई चितवन जिल्ला अदालतमा ल्याइँदै गर्दा हामी चितवनका समस्त नागरिकहरू सडकमा आएका छौँ। यो प्रतिशोधपूर्ण राजनीति बन्द गर्नको लागि यो सरकारसँग हामीले जोरदार माग पनि गर्दछौँ। आज 1.5 महिनासम्म रबि सरको न कुनै प्रमाण फेला परेको छ, न कुनै प्रमाणले साथमा आएर चाहिँ यिनीहरूले चाहिँ यो डरले नयाँ पार्टी नयाँ शक्ति, अब रविले देशमा केही गर्छ भन्ने यिनीहरूलाई डरले नयाँ पार्टीलाई दबाउनको लागि आज सभापतिलाई यसरी हिरासतमा धौटीमा राखेर रिहा गर्न सक्ने प्रशस्त आधार हुँदाहुँदै यो सरकारले कानमा तेल हालेर बसेको छ। र यसको लागि चितवन जिल्लाले आफ्नो भारी अत्यधिक बहुमत दिएर पठाएको, दुई दुई पटक निर्वाचित गरेर पठाएको सांसद रबि लामिछानेज्यूलाई यहाँका जनताले कुनै पनि हालतमा चितवनबाट अब न्यायको लागि हामी सडकमा उत्रिसकेका छौँ। अब हामी चितवनले यो आन्दोलन छिर्नुपर्ने अवस्था भएको छ र म समस्त चितवनवासी नगरवासीहरू, आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु। हामी अहिले प्रहरी कार्यालय अगाडि यहाँ सडकमा नाराबाजी गरेर चाहिँ बसिरहेका छौँ। प्रतिशोधपूर्ण राजनीति बन्द गर, सहकारी पीडितलाई न्याय दे, न्याय मार्न पाइँदैन, यिनै हाम्रा आवाजहरू हुन्। जनताको यो आवाजलाई यो दुई तिहाईको दम्म देखाएको सरकारले तुरुन्त यसको छिनोफानो लगाएर चाहिँ हाम्रो सभापतिलाई तुरुन्त रिहा गर्न सकोस्। हामी यसको लागि मर्न पनि तयार छौँ। रबि लामिछानेको लागि, न्यायको लागि यहाँका नेपाल चितवनवासी जनताहरू अब जागिसके, उर्लिसके र अब दिउँसोदेखि हामी सशक्त आन्दोलन गर्न तयारीमा गइरहेका छौँ। सम्पूर्ण चितवनवासीहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु यो महाअभियानमा जोडिनको लागि। हस्त धन्यवाद।
अनि तपाईँ यो जुन एयरपोर्टबाट रबि दाईलाई बाहिर निकाल्दै गर्दाखेरि त्यो एयरपोर्टको गेटमा एकछिन धकेला धकेला पनि भइएको थियो, त्यहाँ रबि दाईको अनुहार देखाउन पनि प्रहरी प्रशासनले नमानिरहेको अवस्थामा तपाईँले त्यो अनुहार चाहिँ देख्न पाउनुभयो कि भने रबि सरको?
यो दुई तिहाईको दम्बको सरकार हामी त्यति प्रहरी परिचालित गर्यो, त्यसरी ठेलमठेल गर्यो। हामीले रबि दाईको अनुहार, रबि दाईलाई बिचमा राखेर हामीले झुलुक्क मात्र एकचोटि हेर्छौँ, बिस्तारो राख्नु भन्दाखेरि चारैपट्टिबाट घेराबन्दी गरेर बिचमा एकदम न्युरो बनाएर चाहिँ रबि दाईलाई यिनीहरूले निकाले र त्यसको दौड सँगसँगै हामी जनता पनि सडकमा हामी ठेलमठेल गर्दै हामी गइरहेका थियौँ। धकेला धकेल हुँदा हाम्रा 8-10 जना साथीहरूलाई घाइते अवस्थामा बनाएको छ। यो दुई तिहाईको यो सरकार, यसको घोर निन्दा र जति भर्त्सना गरे पनि पुग्दैन। यसको डर कति हो, यो दुई तिहाईको डर कति हो? आज यत्रो राज्य शक्तिको दुरुपयोग गरेर यत्रा प्रहरी प्रशासनहरूलाई उतारेर यो राज्यको तपाईँ हाम्रो ढुकुटीको पैसा आज एउटा नागरिक, एउटा सांसद जस्तो व्यक्तिलाई यस्तोसम्म यिनीहरूले चाहिँ राज्य शक्ति दुरुपयोग गरेर यति शक्ति प्रयोग गरेको छ, यो आम जनताले बुझिसकेका छन्। र यो तपाईँ हाम्रै राज्य शक्तिको पैसा म राष्ट्र सेवकहरूलाई पनि भन्न चाहन्छु, यहीँबाट उद्घोष गर्न चाहन्छु, राष्ट्र सेवकहरू, यो राज्य तपाईँको पनि हो। यो राज्यमा भएको खर्च त्यसरी दुरुपयोग गर्ने एउटा व्यक्तिमाथि गरेको दुरुपयोगको लागि अब तपाईँहरू पनि आवाज निकाल्नुपर्छ र जनताको साथमा हुनुपर्छ। राज्य शक्तिले अर्डर गर्यो भन्दैमा जनता, यो सोझा निमुखा जनता, यो आवाज लिएर आएका जनतामाथि यो बल प्रयोग गर्ने जुन कुचेष्टा गरेको छ यो सरकारले, कास्कीमा त्यस्तै गर्यो, अब चितवनमा पनि यहाँ पानीका फोहोरा, असुल ग्यास, लाठीचार्ज गर्ने रणनीतिहरू यिनीहरूले गरिरहेका छन्। त्यसको हामी घोर भर्त्सना गर्छौँ। हामी चितवनबाट यो आवाज बुलन्द गर्दै देशैभरका जनतालाई यो न्यायको लागि आवाज उठाउनको लागि म आह्वान पनि गर्दछु।
हुन्छ, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
यति बेला भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रबि लामिछानेलाई भरतपुर विमानस्थलबाट जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। यहाँ अधिकांश प्रहरीहरू तैनात गरिएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सारा नेपाली जनताको आन्दोलन हो। जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूको बचत रकम फिर्ता गर्नुपर्छ भन्ने आन्दोलन पनि हो। त्यसैले यहाँ तपाईँले झन्डा ब्यानर त्यस्तो केही देख्न सक्नुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीका ब्याज ब्यानर केही पनि छैन। स्वतःस्फूर्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य मात्रै नभइकन शुभेच्छुक, शुभचिन्तक र त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने, नेपाललाई माया गर्ने स्वतःस्फूर्त रूपमा नेपाली जनताहरू यति बेला राजनीतिक प्रतिशोध साधेर रबि लामिछानेमाथि जुन किसिमको हरकत गरिएको छ त्यसको विरोधमा चितवन जिल्ला प्रहरी कार्यालयको ठ्याक्कै अगाडिपट्टि नाराबाजी गरिरहनु भएको छ।
रबि लामिछाने निम्छारो रबि लामिछाने, एउटा भुइँ मान्छे रबि लामिछाने, जो नेताभित्र पनि थिएन, जो नाताभित्र पनि थिएन, जनताले लोकप्रिय मत दिएर ऐतिहासिक निर्वाचित गरेको एउटा मात्र जनप्रतिनिधि रबि लामिछाने भन्दा अर्को देखाइदिनुहोस् त यो नेपालमा आउँछन्। यो त सुरुवात हो, सुटुक्क तपाईँलाई भन्छु म, यो पनि होइन, एकदमै मेटिन्छ। त्योभन्दा अझै ठुलो, त्योभन्दा अझै ठुलो यहाँ नागरिकको लहर आउँछ। हामीलाई जानकारी नदिकन राज्य संयन्त्रले बेलुका चितवन लैजाने भनेर सूचना प्रवाह गर्ने, बिहान पोखरा लैजाने भनेर मिडियाबाट सञ्चार माध्यमबाट तपाईँको सूचना प्रवाह गरेर सुटुक्क चितवनमा बिहान फ्लाइटबाट ल्याइयो। र पनि यो फ्लाइट उडिसकेपछि थाहा पाएका यी आम नागरिकहरू, यहाँ कसैले बोलाएको छैन, यहाँ कसैले मासु भात खुवाएको छैन, दिएको छैन।
जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि आउनु, जिल्ला प्रहरी कार्यालय अगाडिपट्टि आउनु कि फास्ट चाँडै।
यी नागरिकहरू न्यायका लागि हिजो पनि यहाँ टाउको फुटाएका, रगत बगाएका, असुर ग्यास खाएका तपाईँहरूलाई थाहा छ कहानी। हिजो हिरासतमा रबि लामिछानेलाई थुन्दा निस्केका यी तैनात मानवहरू, मानव सागर हो।
कति पैसा खाए तर ल्याऊ भनेर नागरिक सडकमा आएका हुन्। सहकारीका वास्तविक ठगहरूलाई किन लुकाइएको छ? काङ्ग्रेसका ठगहरूलाई किन भगाइयो? जीबी राईलाई कहिले समात्छौ सरकार भनेर प्रश्न गर्न हामी सडकमा आएका हौँ, आम नागरिक सडकमा आएका हौँ।
तपाईँहरूको प्रश्न सुन्ने कसले?
हिजो जीबी राई भगाउँदा गृहमन्त्री को थियो?
तपाईँहरूको प्रश्न सुन्ने चाहिँ सरकारको प्रधानमन्त्रीले कि न्यायाधीशले कसले?
हिजो जीबी राई भगाउँदाखेरि देशको प्रधानमन्त्री को थियो? यो देशमा ठगहरूलाई भगाउने निर्लज्ज नेताहरू, निर्लज्ज दलहरूलाई अब नागरिकले बहिष्कार गर्दैछ, बहिष्कार गर्दैछ।
गृहमन्त्री को थियो? तपाईँहरू अब चाहिँ तपाईँहरू अलिक फरक तरिकाले कसरी जानुहुन्छ? हामीले चितवन पनि हेऱ्यौँ होइन, तपाईँहरूको चाहिँ कार्यक्रममा पनि हेऱ्यौँ, त्यसपछिको घटना पनि हेऱ्यौँ। चितवनमा त्यो फरकपना चाहिँ के दिनुहुन्छ तपाईँहरूले?
फरक, अत्यन्तै
पुराना पार्टीहरूले यही गर्थे।
फरकपनाको फरक स्वरूपको शान्तिपूर्ण प्रदर्शन हो। हामीले सरकारलाई यो धेरै रवैया नदेखाऊ। अब एउटा रबि लामिछानेमाथि रवैया होइन, यी सहकारी ठगहरू तिम्रा नेताहरू, तिम्रा कार्यकर्ताहरूलाई सार्वजनिक गर, ल्याउ कानुनी कठघरामा, बचत रकम फिर्ता गर। लाखौं नागरिकको खुट्टा पटपट्टि फुटाएर मकै पोलेर जम्मा गरेको बचत कहिले फिर्ता गर्छ सरकार? रबि लामिछाने 5 वर्ष ठुलो हामीलाई सरकार छैन। सहकारी पीडितको पैसा कहिले फिर्ता गर्छौ? यहाँ सनराइजबाट पीडित भएका सहकारीहरू आज पनि रोएर बसिरहेका छन्। चितवनमा तमाम सहकारीहरू छन्, किन 4वटा सहकारीको मात्रै छानबिन हुन्छ? किन सबै सहकारीको छानबिन हुँदैन? किन अरबौं घोटालाको छानबिन हुँदैन? खरबौं खाने यिनीहरूका नेता कार्यकर्ता, यिनीहरूलाई भेटी चढाउने अनि यिनीहरूले यी नेता कार्यकर्ताको संरक्षण गरेर राजनीतिलाई अपराध र अपराधलाई संरक्षण गर्ने राजनीतिको अब दिन गयो,
भनेपछि अब के गर्ने तपाईँहरू?
अब दिन गयो। राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर निस्केको छ, यो न्यायको घन्टी हो, हामी रोक्नेवाला छैनौँ।
तपाईँहरूको आन्दोलन पनि चलिरहेको थियो, अब उपचुनाव पनि हो, उपचुनावमा त्यस्तो धेरै नराम्रो नतिजा तपाईँहरू किन आयो?
हाम्रो उपचुनावमा लक्ष्य नै काठमाडौँ 16 थियो होइन, हामी लक्ष्यमा केन्द्रित छौँ।
राजसत्ता कुन बाटोमा छ? तपाईँहरू आन्दोलनमा मात्रै हुँदाखेरि मत कलेक्सन गर्न सक्नु भएन। के हो
हामी लक्ष्यमा केन्द्रित थियौँ। काठमाडौँ 16 हाम्रो लक्ष्य थियो, जहाँ लक्ष्य थियो त्यहाँ घन्टी बज्यो। तपाईँहरूले थाहा पाइसक्नुभयो, राजधानीबाट घन्टी बजेको छ, सबैका कानका जाली फुट्ने गरी घन्टी बजेको छ।
एक ठाउँ त आयो, धेरै ठाउँमा भएको थियो नि त नतिजा।
काठमाडौँ महानगर हामी त्यति ठाउँ, त्यति एक ठाउँमा केन्द्रित थियौँ। हामीले अन्त धेरै प्रचार प्रसार गर्न हामीलाई राज्य संयन्त्रले यो जुन अकर्मण्यता प्रदर्शन गरेको छ, जुन अधिनायकवाद प्रदर्शन गरेको छ, जुन तानाशाही प्रवृत्ति देखाएको छ, त्यसकारण हामी राजधानी मात्रै केन्द्रित थियौँ। राजधानीमै पनि हामी किर्तिपुरमा उम्मेदवार हामीले दिएनौँ। हामीलाई वडा नम्बर 16मा मात्रै भेडा बाख्राहरू धपाउनु थियो, धपाइयो।
अन्तिममा के छ सन्देश तपाईँको?
अन्तिममा आम चितवनवासी न्यायका पक्षमा हिजो पनि वकालत गर्ने चितवन, न्यायका पक्षमा सडकमा आउने चितवनका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक फेरि पनि यो जिउँदो मान्छेलाई जिउँदो रहनको लागि तपाईँ हाम्रो साथ चाहिएको छ। समग्र न्यायको आवाजलाई एकीकृत भएर आज 11 बजे 24 कोटीमा सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भएर यो न्यायको महासङ्ग्राममा म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ठिक 11 बजे 24 कोटीमा आइदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। राजनीतिक प्रतिशोध विरुद्धको आन्दोलनमा चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वतःस्फूर्त रूपमा ठिक 11 बजे चितवनको 24 कोटीमा आइदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। यति बेला भने हामी यो लाइभबाट बिदा हुन चाहन्छु। म यति बेला यो लाइभ गरिरहने व्यक्ति म आफै मनोज भुजेल रहेको यहाँ सम्पूर्ण सबैमा जानकारी गराउन चाहन्छु र सँगसँगै यो लाइभलाई यति बेला म बन्द गर्न चाहन्छु र पछि केही भयो भने फेरि पनि लाइभमा आउनेछु भन्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
हामी अहिले भरतपुर एयरपोर्टमा छौँ। रविजीको ल्यान्ड चाहिँ भएको छैन, अब एकछिनमा हुनेवाला छ ल्यान्ड। सम्पूर्ण देशप्रेमी देशभक्त व्यक्तित्वहरू हाम्रो यस कार्यक्रममा उपस्थित भइदिन हामी विशेष आह्वान पनि गर्न चाहन्छौँ। हजुर, रविजी आउँदै हुनुहुन्छ।
होइन, अलिकति एक ठाउँ ग्याप गरिदिनु।
आउने बेलामा छोडिदिनु।
आउनुहोस्।
त्यहाँबाट सहिलो हुन खिच्दा यतापट्टि ल्याउँछ।
हामी अहिले भरतपुर एयरपोर्टमा छौँ। रविजीको ल्यान्ड हुँदैछ। यहाँ विशाल रूपमा चाहिँ प्रहरी परिचालन गरिराखिएको छ। हामी देशकै लागि, माटोको लागि, यही माटोमै हामी जन्मेको, हामीलाई अति माया छ। एउटा देशभक्तलाई यसरी चाहिँ सेक्युरिटी दिनुपर्ने, एउटा राष्ट्रिय नेतालाई यसरी सेक्युरिटी दिनुपर्ने जुन किसिमको यहाँ व्यवहार गरी देखिएको छ, यो चाहिँ त्यति राम्रो देखिँदैन। भोलि देश बनाउने एउटा जमर्को बोकेको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, सम्पूर्ण जनताको माझमा एउटा राम्रो पहिचान बनाइसकेको छ। त्यसैले गर्दाखेरि यति ठुलो चाहिँ घेराबन्दी गर्नुपर्ने आवश्यक हामी देख्दैनौँ। सम्पूर्ण राष्ट्रभक्त प्रेमी राष्ट्रका जुझारु युवाहरू एउटा देशको आधुनिक परिवर्तन, आधुनिक विकासको लागि अबको विकास भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका हातमा छ, जहाँ युवाहरूको समूह नै धेरै भन्दा धेरैको इन्ट्री हुँदैछ। सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन किसिमको माया ममता देखाउनु भएको छ, अझै माया ममताको खाँचो छ भन्छौँ हामी।
सबैजना आज यो देशको आधुनिक परिवर्तन देख्न चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा छत्र छायाभित्र, एउटा छाताभित्र आइदिनु हुन सबैलाई हामी विशेष आह्वान पनि गर्न चाहन्छौँ।
भित्रै लग्यो गाडी नै। अब
प्लेन चितवन नल्याएर पोखरातिर त मड्डिएन,
होइन दाइ, अवश्य चितवन आउँछ, त्यसमा दुई मात्रै छैन।
त्यही त है। त्यो त यहाँ यो त जे पनि गर्छन् यहाँ त। चितवनका जनता आगो छन् भन्ने देखेर नि नल्याउन सक्छन् यहाँ। अहिलेसम्म प्लेन ल्यान्ड भएको छैन, केही समयपछि प्लेन ल्यान्ड हुने कुरो आइराखेको छ। भाइ के छ, आराम छ?
खास गरी भरतपुर विमानस्थलभित्र सर्वसाधारणहरूको प्रवेशको लागि पनि अहिले टिकट हेरेर, कार्ड हेरेर मात्रै भित्र पस्ने व्यवस्था गरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, नेता कार्यकर्ताहरू यो भरतपुर विमानस्थलको बाहिरपट्टि रहेको हामीले देखेका छौँ। उहाँहरूलाई भित्र प्रवेश गर्न दिएको छैन र सुरक्षा प्रबन्ध अत्यन्त कडा बनाइएको छ भने हामीले यतापट्टि देखाउन सक्छौँ। यो सायदै नखोलिने एउटा गेट छ भरतपुर विमानस्थलको, त्यो गेट खोलेर गाडी नै भित्र लगिएको छ र त्यही गाडीमा एयरपोर्टको भित्र रनवेको साइडबाटै उहाँलाई प्रहरीको भ्यानमा हालेर त्यहीँबाट बाहिर निकाल्ने तयारी गरिएको बुझिन्छ। यहाँको दृश्यले हेर्दाखेरि चाहिँ समग्रतामा चाहिँ आज पोखरा लग्ने भनिएको थियो, तर आकस्मिक रूपमा सुरक्षा योजना बनाई उहाँलाई चितवन ल्याइएको छ र चितवनमा यहाँ रहेको सहकारीको रकमको अपचलनको विषयमा उहाँ लगायत अरू केही व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ र उहाँ सँगसँगै उहाँभन्दा अगाडि नै पक्राउ पर्नुभएका छविजीलाई चाहिँ योभन्दा अगाडि ल्याइएको छ भने उहाँहरूको बयान पनि 2 दिन भइसकेको छ भने अब आजदेखि नै उहाँलाई यहाँ जिल्ला प्रहरी कार्यालय ल्याइएको छ। त्यस पछाडि उहाँ लगायत अन्य पक्राउ परेका सबैलाई चाहिँ अदालतमा उपस्थित गराएर बयानको प्रक्रिया अगाडि बढाइँदैछ। मसँग राजेन्द्र अर्याल हुनुहुन्छ, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता हुनुहुन्छ। राजेन्द्र दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको जानकारीमा के छ, यहाँ ल्याइसके पछाडि के के प्रक्रियाहरू हुँदैछन्, कसरी अगाडि बढाइँदैछन्?
अब यो नियमित प्रक्रिया जस्तो बताए यिनीहरूले, त्यो गर्दा चाहिँ अब यहाँ ल्याउने, उहाँको बयानहरू लिने, सायद सम्भवतः अब बयान धेरै नै सकिसकेको हुनाले यहाँ धेरै दिन लाग्दैन होला।
यहाँबाट अब समय पनि गर्दा गर्दै धेरै उ भइसकेको हुनाले एक आज भोलिमा यहाँ बयान सकिएला र मैले जानकारी पाएसँग यहाँबाट फेरि एकचोटि पोखरै लाने कुरा छ। यो अनुसार अब त्यसपछि अब आज फेरि वीरगन्जबाट केही आयो भने त्यसपछि अरू नियमित उनीहरूको जे होला त्यसरी बयानकै मात्र ऊ हो। बयानमा त्यस्तो चिज उहाँ पनि 20औं घन्टा बयान लिँदा काठमाडौँमा पनि बयान लिँदा त्यस्तो किसिमको कुनै पनि ऊ बयानमा हाम्रो सभापतिज्यूले जसरी हामीलाई उ गर्नुभयो, अब बयान त गोप्य नै हुन्छ, हामीलाई अरूले भन्ने कुरो भएन। उहाँले जुन किसिमले मेरो संलग्नता छैन भनेर जिकिर गरिरहनु भएको छ त्यो अनुसार कहीँ पनि हाम्रो चाहिँ ऊ भएको जस्तो लाग्दैन र हाम्रो त्यो नै भएको हुनाले पोखरामा पनि पुरै बयान ऊ भएको हो। पोखराको बयानमा नि सभापतिज्यूले त्यही नै भन्नुभएको थियो, कहीँ पनि हाम्रो त्यस्तो छैन र यो नै छैन भनेर उहाँले त्यही किसिमको बयान चाहिँ कन्टिन्युस ऊ भइरहेछ।
उहाँले हरेक ठाउँमा जस्तो कास्कीमा, रूपन्देहीमा, काठमाडौँमा आफ्नो इन्कारी बयान चाहिँ दिइरहनु भएको छ होइन।
हो हो
तर विभिन्न जिल्लाहरूमा फेरि मुद्दा पर्ने क्रम पनि जारी छ होइन। जस्तो पर्सामा हिजो मात्र पक्राउ पुर्जी पनि जारी भयो भन्ने हामीले सुनेका छौँ होइन।
हो होइन, मेरो विचारमा यो चाहिँ हामीले पहिलादेखि भनिरहेको छौँ, प्रतिशोधकै कुरा हो।
त्यो विषयमा तपाईँलाई के जानकारी छ?
प्रतिशोधको अनुसार यो चाहिँ उहाँलाई पटक पटक अब त्यो उजुरी त जसले पनि दिन पाए, डमी ऊहरू खडा भएको छ अथवा कसैले खडा गरे या छ भन्ने हाम्रो बुझाइ चाहिँ त्यो हो। यो वास्तवमा एक्चुअल पीडित मान्छेहरू भन्दा पनि अब कोही न कोही त्यो उनीहरूलाई चाहिँ खडा गरिएको र उनीहरूले चाहिँ उजुरी गरेको हो भन्ने बुझाएको छ।
अब आज तपाईँहरूले चाहिँ चितवनमा के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ गर्नुहुन्छ?
होइन, हामी आन्दोलन गर्दैनौँ, हामीले आन्दोलन आह्वान पनि गरेको छैनौँ।
देखिएको छ त बाहिर त हेर्नु तपाईँको कार्यकर्ताहरू
होइन, त्यो हाम्रो शुभचिन्तकहरू आउने भन्नुभयो यति मात्र होला र यदि भोट आएको 50% 25% मात्र मान्छे आउँदा पनि अथवा 10% आए पनि योभन्दा त व्यापक हुन्थ्यो होला। यो त हाम्रो जिल्लाको नगरको जो नजिक छन् यो आउने कुरो पनि थाहा थिएन हामीलाई, हिजो रातिसम्म थाहा थिएन, यो त्यसरी नै ल्याइन्छ, पोखरै लगिन्छ भन्दा
हिजो त पोखरा लगिन्छ भनिरहेको थियो
रविजीलाई भित्रैबाट लानको लागि यहाँ गाडी
पनि यहाँ आउने पक्राउदा ल्याउने भनेको पनि थाहा थिएन। त्यस कारण यो सबै हामीले आन्दोलनको गरेको छैन, हामीले सहयोगै गर्नुपर्छ, राज्यलाई हामीले सहयोग गर्ने हो, बयान दिनुपर्छ, हामीले बयान दिन आत्तिने कुरो छैन भनेका छौँ।
खडा गरिसकेको छ। नेपाल पुलिसको, नेपाल प्रहरीको गाडी। एकदमै यो जुन जसको व्यवहार गरिराखेको छ, एकदमै यो हुकुमी शासनको लक्षण देखिएको छ।
त्यस कारण हामीले आन्दोलनको कुनै जवाब
यो नेपाली जनता, देशभक्त नेपाली जनतालाई पटक्कै मन परेको छैन।
छैन। अब आज अब उहाँ ल्याइसकेपछि अहिलेको माहौल के हुन्छ त्यसपछि ल्यायो भन्ने हल्लाखल्ला भएपछि मान्छे आउने आउलान्, केही गर्लान्, तर हामीले कुनै पनि आह्वान गरेको छैनौँ, हामी चाहिँ यो सहयोगै गर्छौँ भन्नेमा छौँ।
तर हिजो त दिनभर तपाईँहरूको बैठक बसेको थियो नि त, त्यो आह्वान गर्नकै लागि होइन।
होइन, हिजो जिल्ला अधिवेशन जिल्ला भेला थियो, हाम्रो अधिवेशन पनि होइन भेला थियो। भेलामा हिजो 2-3 वटा पदमा हाम्रो निर्वाचन थियो। एकदम त्यो निर्वाचनमा हामीले रवि हाम्रो सभापतिको कुनै कुरा पनि गरेनौँ। हामीले त्यहाँ हाम्रो अधिवेशन जिल्ला भेलालाई हामीले सम्बोधन गर्नुभयो, हाम्रो उपाध्यक्ष आएर भोलि सभापति ल्याउने यो ल्याउने
नमस्कार है।
प्लेन ल्यान्ड भइसकेको छ। भर्खरै बुद्ध एयरको प्लेन ल्यान्ड भइसकेको छ यहाँ। सायद रविजी यही प्लेनमा आउँदै हुनुहुन्छ। हामी तपाईँलाई लाइभ दिनेछौँ।
लास्ट 300 को
गाडीभित्रै जाने नि।
गाडी त्यहीँ छ।
हो
त्यहीँ राखिसक्यो।
कहाँ यहाँबाट अघि हामीलाई यहाँ भन्नु नि
यो खोल्छ होला।
कहाँ डराएको त के उनीहरूलाई डरै भएन। डर भए त एकचोटि सबैलाई गर्ने नै गर्नु पर्थ्यो नि त। उनीहरू जबरजस्ती भयो, के डराउने मान्छे नभए के डराउँछ मान्छे?
टाढीको हो त, यो त टाढीको गाडी।
टाढीको गाडी
सबै गाडी छ नि, एउटा दुईवटा सबै कस्तो आउँदैन त। हिजो त्यो चुनाव हुन्छ त अब हार्ने मन मऱ्यो, त्यो आउँदैन। फेरि पुरानै पार्टीमा ब्याक भयो, सबै माओवादी र यो बिचमा मान्छे आएको त यो पार्टीमा को छ? कहीँ नपाएपछि आएको नि त। अनि हिजो भयो, अनि अर्कोको मन भाँडियो, ऊ लाग्यो मलाई भोट दिएन नि भने गर्न माथिराख्नु सभापतिले 15 दिनलाई माथिराख्नु पाएपछि किन नमान्ने? उनीहरूलाई त देखाउनु पऱ्यो नि। त्यो त अलिकति हाम्रै अरूले भन्नु हामी पढ्ने।
रविजी मात्रै भन्नुभएको छ प्लेनमा त अरू छैन क्या हो? ए भाइ ढोका खोलाउँ न।
रविजी आइसक्नु भएको छ बुद्ध एयरको प्लेनमा।
हामी देख्न सक्छौँ यतिखेर बुद्ध एयरको जहाजबाट रबि लामिछाने यतिखेर भरतपुर विमानस्थल आइसक्नु भएको छ।
रविजी निस्किनु भयो झोला बोकेर,
रबि लामिछाने यतिखेर
झोला बोकेर आइसक्नु भएको छ।
हात हल्लाउँदै भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। हामी देख्न सक्छौँ।
Rabi sir, Rabi sir, Rabi sir. हस् त, सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्ण राष्ट्रप्रेमी जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।